मेरा आदरणीय दर्शक तथा श्रोता महानुभावहरू सबैजनालाई नमस्कार। आज मैले एउटा प्रेरणादायी कथा लिएर आएको छु। यो कथा अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला र यदि हजुरलाई मन पर्यो भने कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि म फेरि फेरि यस्तै कथाहरू हजुरलाई सुनाउन पाउनेछु। अब सुरु गरौँ कथा। कथाको शीर्षक हो एकता नै बल हो अथवा पावर अफ the unity. एक दिन एउटा हातका पाँचवटा औँलाको विवाद भएछ। विवादको के विषयमा विवाद भएको थियो भने विवादको विषय थियो पाँचवटा औँला मध्ये म पनि ठुलो, म पनि ठुलो, म पनि ठुलो, कुन चाहिँ ठुलो हो भन्ने विवाद थियो। सबैभन्दा पहिला बुढी औँलाले म ठुलो हुँ भन्दै आफ्नो तर्क प्रस्तुत गर्दछ। बुढी औँलाले भनेछ, म पाँचवटा औँला मध्येमा सबैभन्दा मोटो औँला छु, मेरो महत्त्व छ, सबै मानिसहरूले मलाई धेरै प्रयोग गर्दछन्। जस्तो मानिसहरू कारोबार गर्ने बेलामा तमसुकमा छाप लाउँदाखेरि दायाँ बायाँ गर्नका लागि यही बुढी औँला प्रयोग गर्दछन्। अहिलेको जमानामा प्रत्येक अफिसको कार्यालयका कर्मचारीहरूको इलेक्ट्रिक हाजिरीको सुरुवात भएको छ। इलेक्ट्रिक हाजिरी लगाउँदाखेरि तलब खानका लागि पनि हाजिरी लगाउने बेलामा यही बुढी औँलाको थम प्रिन्ट प्रयोग गर्दछन्। त्यसो हुनाले म सबैभन्दा ठुलो हुँ। अझ यति मात्र कहाँ हो र, जग्गाको लाल पूर्जा प्राप्त गर्नको लागि ल्याप्चे लगाउने काम पनि यही बुढी औँलाको हुन्छ। त्यसो भएको हुनाले म सबैभन्दा ठुलो हुँ। त्यसपछि पालो आएछ चोरी औँलाको। चोरी औँलाले पनि म सबैभन्दा ठुलो भन्दै आफ्नो तर्क प्रस्तुत गर्दछ। उसले भन्छ, यो चोरी औँला धेरैले प्रयोग गर्दछन्। सानो कक्षामा पढ्ने बेलादेखि लिएर ठुलो कक्षासम्म पढाउने बेलामा मानिसहरूलाई, विद्यार्थीहरूलाई शिक्षकले सिकाउने बेलामा ऊ यो चिज, ऊ यो चिज भन्दै पोइन्ट आउट गर्नका लागि प्रयोग हुने औँला भनेको यही औँला हो। अहिले हेर्नुभयो भने मेरो घरको सिमाना, मेरो जग्गाको सिमानामा ऊ त्यो क्षेत्रदेखि यो क्षेत्रसम्म हो, यो पूर्वदेखि पश्चिम यहाँसम्म हो, मेरो जग्गा पूर्वपट्टि यता, पश्चिमपट्टि यता, यो भाग यतिभरि भाग मेरो आफ्नो स्वामित्वमा छ भनेर पोइन्ट आउट गर्ने बेलामा सिकाउनका लागि पनि यही चोरी औँला प्रयोग गर्दछ। त्यसो भएको हुनाले म ठुलो हुँ भन्दै चोरी औँलाले आफ्नो तर्क प्रस्तुत गरेपछि माझी औँला रिसाउँदै भन्छ, होइन होइन, म ठुलो हुँ, सबैभन्दा ठुलो। अनि अरू भन्छन्, कसरी कसरी ठुलो हो हेर न भन्दै हात ठाडो गर्न भन्दै उसले आफ्नो तर्क प्रस्तुत गर्दछ कि देख्यौ माझी औँला सबैभन्दा अग्लो औँला भनेको त म छु, अझ म बिचमा छु, दायाँ बायाँतिर हेर त दुई दुईवटा औँलाको बिचमा म बसिरहेको छु, म अग्लो, सबैभन्दा अग्लो औँला त म हुँ, त्यसो भएको हुनाले सबैभन्दा ठुलो म हुँ। त्यसपछि आफ्नो तर्क प्रस्तुत गर्ने पालो आउँछ पैते औँलाको। पैते औँला हाँस्दै भन्छ, हाहा हेर हेर, रिङ फिङ्गरको थाहा छ? मानिसहरूले डेकोरेसन गर्ने रिङ लगाएर सुनको औँठी लगाएर सजाउने औँला कुन हो थाहा छ? म हो। ममा मानिसहरूले इङ्गेजमेन्टको बेला होस् वा बिहेको स्वयम्वरको औँठी होस्, पैते औँलामा लगाउँछन् र मलाई सुन्दर बनाइदिन्छन्, मलाई सजाइदिन्छन्। त्यसो भएको हुनाले सबैभन्दा ठुलो त म हुँ। त्यसपछि कान्छी औँलाको पनि पालो आएछ। ऊ पनि के कम, उसले भनेछ, हेर हेर, ल नमस्ते गर्यो भने सबैभन्दा पहिले अर्को मान्छेले कसलाई देख्छ? कान्छी औँलालाई देख्छ। भगवानको दर्शन गर्न मन्दिरमा गएर नमस्कार गरेर प्रभुमा हामीले शिर झुकाउँदाखेरि हात नमस्कार गर्दा दुईटा हात जोडेर नमस्कार गर्दाखेरि सबैभन्दा भगवानले पहिला देख्ने औँला कुन हो? कान्छी औँला हो, मलाई हो। सबको नजर सबैभन्दा पहिला त म माथि पर्छ, सबैले मलाई माया गर्छन्। त्यसो भएको हुनाले सबैभन्दा ठुलो त म हुँ भनेर कान्छी औँलाले पनि आफ्नो तर्क प्रस्तुत गर्यो। अब यहाँ भनाभन भयो, पाँचवटा औँलाको झगडा भएपछि अब ल त्यसो हो भने कसलाई सोधेर हामी मध्ये ठुलो को हो त भन्ने पत्ता लगाउने भन्ने सल्लाह भएपछि ल भगवान् इन्द्र कहाँ जाऊँ भन्ने कुरा गरेछन्।
भगवान इन्द्र कहाँ पुगेछन् र भने आफ्नो तर्क त्यहाँ प्रस्तुत गर्दाखेरि भगवान इन्द्रले भन्नुभएछ, ल ठिक छ, तिमीहरू पाँचवटै औँला सबै आफ्नो आफ्नो ठाउँमा ठुला छौ, त्यसो भएपछि म एउटा तिमीहरूलाई काम दिन्छु, त्यो काम कसले गरेर देखाउन सक्छ त्यही औँला सबभन्दा ठुलो हुन्छ भनेपछि कुन औँला? भगवान इन्द्रले गहुँको पिठो दिनुभएछ। गहुँको पिठो दिँदै ल यो पिठोलाई पानीमा मुछेर यो पिठोलाई गिलो बनाएर जसले रोटी पकाउन सक्छ, रोटी तयार गर्न सक्छ, त्यही औँला सबैभन्दा ठुलो हुन्छ भनेपछि सबै राजी भएछन्। त्यसपछि पालै पालो त्यो धुलो गहुँको पिठोलाई, पिठो त कस्तो हुन्छ हामीलाई थाहा हुन्छ नि, थाहा छ नि, गहुँको पिठोलाई पानीमा भिजाएर गिलो बनाउनलाई कोसिस गर्दछन्। बुढी औँलाले कोसिस गर्यो सकेन, चोरी औँलाले कोसिस गर्यो सकेन, माझी औँलाले कोसिस गर्यो सकेन, पैते औँलाले पनि गर्न खोज्यो सकेन, कान्छीले पनि सक्दै सकेन, कान्छी औँलाले पनि। जब पाँचवटै औँला मिलेर कोसिस गर्न थाले त्यसपछि त्यो पिठो मुछेर गिलो भयो र रोटी बनाउनको लागि तयार भयो। त्यसपछि रोटी मिलेर रोटी बनाएपछि रोटी पनि तयार भयो। त्यसपछि भगवान इन्द्रले भन्नुहुन्छ, देख्यौ तिमीहरू सबैको आफ्नो महत्त्व छ, तिमीहरू सबैको आफ्नो भूमिका छ, सबैको ठाउँ अनुसार काम अनुसार सबै ठुला हौ, तर सफलता प्राप्त गर्नको लागि कुनै एउटा महत्त्वपूर्ण काम गर्नको लागि तिमी पाँचवटा औँला मिल्न सकेनौ भने, आपसमा झगडा गर्यौ भने, लड्यौ भने, कुस्ती खेल्यौ भने तिमीहरूलाई कसैले महत्त्व दिनेवाला छैन। त्यसो भएको हुनाले मिलेर मात्रै काम गर्न सकेपछि सफल भइन्छ, राम्रो काम गर्न सकिन्छ। जसरी तिमीहरूले गहुँको पिठो मुछेर रोटी बनाउन सफल भयो, त्यसै गरी सबै औँलाहरू मिल्नुपर्छ। आदरणीय महानुभावहरू, हामीहरू पनि यसरी सबैजनासँग मिलेर काम गर्न सक्यौँ भने त ठुलो म ठुलो, ऊ सानो म सानो, अथवा यस्तो यस्तो वर्ग निर्धारण गरेर, स्तर निर्धारण गरेर हामी आपसमा झगडा गर्नु, लड्नु, रिसाउनु, कुस्ती खेल्नु भन्दा, मनमुटाव गर्नुभन्दा सबै मिलेर काम गरौँ, अवश्य सफल भइन्छ।